यतिखेर हामीसँग मानवाधिकार कर्मी तुलसी थापा हुनुहुन्छ। हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालत हिरासतमै भेटेर आउनुभएको छ। यसै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो तपाईँ मानवाधिकारको कर्मीको हैसियतले कास्की जिल्ला अदालतमा जानुभयो। रवि लामिछानेलाई, अहिलेका सहकारी ठगका आरोपित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटेर आउनुभयो। त्यो संवाद कस्तो रह्यो जानकारी गराइदिनु न।
यसमा के छ भन्दाखेरि जस्तो हिजो म काठमाडौँबाट पोखरा हुँदै जिल्ला प्रहरी कार्यालय कास्कीमा पुगेको र उहाँलाई चाहिँ त्यहाँ प्रहरी हिरासतमा राखिराखेको अवस्थामा मैले उहाँलाई भेटेँ र उहाँसँग कुराकानी हुँदाखेरि मैले चितवनको घटना यथार्थ रूपमा के भएको हो भनेर उहाँसँग मानवअधिकारको हिसाबबाट मैले उहाँसँग कुरा गर्दाखेरि उहाँले मलाई प्रष्ट रूपमा भन्नुभयो, मलाई चाहिँ राति 11:30 बजेपछि त्यहाँबाट मलाई प्रहरीको सुरक्षाको उसमा गाडीमा चाहिँ मलाई लिएर आउनुभएको र बाटोमा मैले आउँदाखेरि मलाई मेडिकल गराउनुपर्छ, त्यहाँबाट निस्किनु अगाडि उहाँले चाहिँ मलाई मेडिकल गराउनु पर्यो, मेरो स्वास्थ्य अवस्था कस्तो छ र त्यसपछि मेरो परिवारलाई मलाई फोन सम्पर्क गर्न दिनुहोस् भनेर र मेरो वकिललाई पनि म अधिवक्तालाई पनि मेरो सम्पर्क गराउनुहोस् भनेर भन्दा उहाँहरूले त्यो कुरालाई व्यवस्था गरेर मलाई त्यहाँबाट राति मध्यरातमै काठमाडौँ चितवनबाट पोखरा ल्याइ पुर्याउँदा बिहानको 4:30 बजेको थियो। त्यो टाइममा चाहिँ त्यसरी बाटोको स्थितिलाई हेरेर मध्यरातमा चाहिँ मलाई त्यसरी ल्याइएको हो र मैले परिवारसँग पनि सम्पर्क गरेर मैले यहाँ म जाँदैछु फेरि पोखरा भन्ने जवाफ पनि कुरा गर्न पाएको होइन र उता मेरो वकिलसँग पनि मैले कुरा गर्ने मौका नदिकन मलाई चाहिँ त्यसरी यहाँ पोखरा ल्याइएको हो भनेर उहाँले मलाई जानकारी गराएपछि मैले उहाँलाई भने, तपाईँको अनुमति बेगर तपाईँले भनेको एउटा व्यक्तिले चाहिँ प्रहरी समक्ष मेरो स्वास्थ्य परीक्षण हुनुपर्छ भनेर भन्दा भन्दै उहाँहरूले त्यो कुरामा किन व्यवस्था गर्नुभयो भनेर जानकारी लिन खोज्दा उहाँले त्यो कुरा मलाई जानकारी भएन। तर मैले चाहिँ उहाँहरूलाई मेरो परिवार, मेरो वकिल र मेरो स्वास्थ्यको बारेमा चाहिँ त्यहाँ हस्पिटलमा मेरो स्वास्थ्य परीक्षण गराएपछि मात्रै त्यो पनि यति राति किन जान आवश्यक छ भनेर सोधेको थिएँ। होइन, माथिको आदेश छ र यो जति बेर हामीहरूले भन्छौँ त्यति बेर जानुपर्छ भनेर उहाँले प्रष्ट रूपमा जवाफ दिनुभयो। र त्यस क्रममा उहाँले के पनि भन्नुभयो भने त्यहाँ मिडियामा जुन कुराहरू आएको छ र त्यहाँ चाहिँ आउने सुरक्षाकर्मीहरूले चाहिँ मादक पदार्थ सेवन गरेको भन्ने कुरा जुन जानकारीमा आएको छ त्यो कुराको बारेमा सोद्धाखेरि उहाँले त्यो कुरा सत्य हो र ती दुईजना त्यहाँको प्रहरी व्यक्तिहरूले चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ मादक पदार्थ सेवन गरेको थियो भन्ने कुरा प्रष्ट रूपमा मलाई जानकारी गराउनु भयो।
जस्तो मादक पदार्थ सेवन गरेका मान्छे वर्दीधारी वर्दी लगाएको थिए या थिएनन् त्यो सोध्नुभयो?
होइन, उहाँहरू त सुरक्षाकर्मीहरू वर्दीमै आउनुपर्छ, किनभने कुनै पनि त्यहाँ चाहिँ उसलाई पक्राउ अथवा नियन्त्रणमा लिएको व्यक्ति भएको हुँदाखेरि उहाँहरू चाहिँ वर्दीमै हुनुपर्छ सुरक्षाकर्मीहरू।
तपाईँले यो भनिरहँदाखेरि, तपाईँका यी कुरा सुनिरहँदाखेरि, तपाईँका यी सम्पूर्ण कुरालाई अहिले नेपाल प्रहरीको एउटा विज्ञप्तिले जारी गरेको छ। त्यहाँ सबै पनि जति पनि आएका हुन् त्यो बाहिर सबै भ्रामक समाचार हुन्, यो छानबिनलाई अतिरञ्जित पार्ने टाइपका ती कुरा हुन्, यी सबै गलत हुन् भनेर एउटा प्रहरीले विज्ञप्ति जारी गरेको छ। यसलाई कसरी लिनु भएको छ?
होइन, यसमा कसरी हेरिनुपर्छ भने जुन किसिमको कुरा विवादमा आइसक्यो, उहाँ जस्तो एउटा पूर्व गृहमन्त्री र उहाँ देशको उपप्रधानमन्त्री भएको व्यक्तिलाई त्यसरी प्रहरी नियन्त्रणमा लिएर उहाँको बारेमा जुन अनुसन्धान भइरहेछ त्यो क्रममा अनुसन्धान गर्न पाउने राज्यको अधिकार, सुरक्षा निकायको त्यो जिम्मेवारी हुन सक्छ। तर त्यही क्रममा उहाँले चाहिँ उहाँमाथि जुन किसिमबाट कुराहरू आएको छ त्यो चाहिँ पक्कै पनि दुर्भाग्यपूर्ण छ। यसले चाहिँ देश र जनताको हितमा देशको नियम कानुन, ल एन्ड अर्डर र यो चाहिँ विधिको शासनलाई चाहिँ खिल्ली उडाएको प्रष्ट रूपमा थाहा हुन्छ। र यसैमा के छ भन्दाखेरि यसरी उहाँहरूले दिएको विज्ञप्तिमा त्यो मैले पनि सुनेको छु, त्यसमा के भनिएको छ भने हामीले चाहिँ बिहानी पख मात्रै 5 बजेपछि उहाँलाई पोखरा ल्याइएको भनेको छ। त्यो चाहिँ 5 बजे होइन, राति 3 बजे पोखरा चितवनबाट पोखरा आइपुग्न त्यो हवाई मार्ग बाहेक कुनै पनि त्यस्तो लेटेस्ट अहिलेको आधुनिक 2025-24 को जापानिज अत्याधुनिक एकदम त्यस्तो अत्याधुनिक गाडीमा आए पनि त्यो गाडीमा चाहिँ 4 घन्टाभन्दा घटीमा चितवनबाट पोखरा आइपुग्ने अहिलेसम्म कुनै साधन भएको मैले विश्वमा सुनेको छैन। त्यति दूरीमा 4 घन्टा अगाडि 2 घन्टैमा त कसरी पोखरा आइपुग्छ होला चितवनबाट? त्यो विज्ञप्तिमा कति इमान्दारिता छ भन्ने कुरा यसैबाट प्रष्ट हुन्छ।
भनेपछि चितवन प्रहरीले निकालेको विज्ञप्ति आफैमा गलत हो भन्ने हो तपाईँको विचार?
त्यही देखिन्छ, त्यो प्रष्ट रूपमा देखिएको छ नि। चितवनबाट पोखरा आइपुग्न हामी 2 घन्टाभित्रमा पुग्यौँ भनेर भन्नु भनेको कतिको हास्यास्पद कुरा छ। त्यो कुरा त आम पब्लिकले, जनताले यो कुरा उहाँहरूको विज्ञप्ति सुन्दाखेरि नै उहाँहरू रमाएर बस्नुभएको होला कि यति साह्रो अत्याधुनिक सवारी साधन नेपाल प्रहरीलाई उपलब्ध भइसकेको छ भन्ने कुरामा नेपालले त गौरव गर्नुपर्छ।
जस्तो नि अब तपाईँ आफै पनि मानवाधिकारको क्षेत्रमा झन्डै 20-25 वर्ष काम गरेको अनुभव तपाईँसँग छ। यस्ता केसहरूमा चाहिँ प्रहरीले साँच्चीकै दुर्व्यवहार गरेर कुनै न्यायिक हिरासतमा रहेको व्यक्तिलाई चाहिँ यसरी उसलाई दुर्व्यवहार गर्नु, उसलाई यातना दिनुपर्ने त्यो आवश्यकता, त्यो बाध्यता के आइलाग्छ होला?
त्यस्तो कुनै पनि किसिमको कुराहरू छैन। किन भन्दाखेरि उहाँ त अहिले प्रहरी नियन्त्रणमा र उहाँसँग चाहिँ सोधपुछ अनुसन्धान उहाँबाट बयान गराउने क्रममा मात्रै उहाँ अहिले अनुसन्धानमा हुनुहुन्छ। उहाँ चाहिँ अदालतले नै उहाँलाई दोषी करार गरिसकेको अवस्था छैन र त्यो प्रहरी प्रतिवेदन समेत त्यहाँ पेस भएको छैन अदालतमा।
होइन होइन।
भनेपछि अब अहिले त उहाँ एउटा अपराधीको रूपमा त्यहाँ हुनुहुन्न। उहाँको बारेमा त के हो भनेर यथार्थ कुरा बाहिर भोलि गएर अदालतबाट कुनै पनि आदेश नहुन्जेलसम्म यकिन गरेर भन्न सकिँदैन। उहाँले त्यो सहकारी बारेमा अथवा अरू अन्य कुरामा पनि उहाँले केही राज्यको अथवा जनताको अहितमा काम गरेको छ भने त्यो प्रमाणको आधारमा भोलि कानुनले त्यो प्रमाणलाई हेरेर त्यसबाट हुने अदालतको आदेश फैसलामा मात्रै त्यो कुरा निहित रहन्छ। अहिले प्रहरीले उहाँ अपराधी हो भनेर भन्न सक्ने र भन्न पाउने अधिकार उहाँहरूलाई छैन।
जस्तो यहाँले रवि लामिछानेलाई हिरासतमा भेटिसकेपछि र आज चितवन प्रहरीको विज्ञप्ति आएपछि त्यो कतै तालमेल खाएन भन्ने हो? रवि लामिछानेले तपाईँसँग भनेका कुरा र विज्ञप्तिमा आएका कुरा
त्यो त पक्कै कुरा हो नि, त्यो प्रष्ट रूपमै छ, मेल खाएन त्यो होइन।
त्यो मेल खाएन?
मैले रविजीलाई सोद्धाखेरि पनि उहाँले भएको कुरामा मैले यसमा कतिको सत्यता छ तपाईँले भनेको कुरामा भोलि गएर यो प्रमाणित भएन भने राम्रो हुँदैन। हामी मानवाधिकार कर्मीको अगाडि तपाईँले प्रष्ट रूपमा भन्नुहोस्, तपाईँ यहाँ कसैको डर त्रास उसमा बसेर भन्नुपर्ने स्थिति छैन। तपाईँ खुलेर भन्नुहोस्, तपाईँको लागि मानवाधिकार रक्षाको लागि हामी जुनसुकै कुरामा पनि पहल गर्न तयार छौँ भनेर मैले प्रष्ट रूपमा उहाँलाई भन्दा उहाँले यथार्थ रूपमै त्यो कुराहरू प्रष्ट रूपमै मलाई भन्नुभयो र त्यो र आज आएको विज्ञप्तिमा धेरै फरक छ।
मैले प्रश्न तपाईँलाई किन पनि गरिरहेको छु भने तपाईँ आफैमा राजनीतिज्ञ होइन, मानवाधिकार कर्मी भनेपछि मानवाधिकारको सेक्टर छुट्टै हुन्छ, पोलिटिक्स छुट्टै भयो। तपाईँबाट स्वतन्त्र रूपमा सही कुरा चाहिँ आम जनतामा यो सूचना पुगोस् भन्ने उद्देश्य हो। जस्तो रवि लामिछानेको डायरी पनि च्यातियो भनेर बाहिर आयो, यद्यपि रवि लामिछानेले तपाईँहरूसँग भेटमा र तपाईँसँगै गएका राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद प्रवक्ता ज्ञानेन्द्र शाहीले त्यो कुरा होइन, मसँग त्यो कुरा चाहिँ उहाँले भन्नु भएन भन्ने कुरा, तर केही न केही त बाहिर अलिक गलत भ्रमका कुराहरू छरिरहेका छन् नि होइन?
यसमा के छ भन्दाखेरि त्यो डायरीको सम्बन्धमा चाहिँ प्रहरीले कहिले पनि त्यो कारागारभित्र रहेको उसमा प्रहरी हिरासतमा रहेको बेलामा उहाँले आफ्नो जीवनी वृत्तान्त लेख्छु भनेर भन्दाखेरि त्यसलाई उहाँले आफ्नो वृत्तान्त लेख्न पाउने अधिकार छ। किनभने यो
त्यो छ, तर डायरी त खोसिएको रहेनछ नि होइन?
डायरी उहाँको हातमा छैन, त्यो प्रहरी नियन्त्रणमा छ। तर त्यो चितवनमा मैले त्यति बेर सोध्न मैले त्यो कुरा चाहिँ मेरो अगाडि भएन।
तपाईँले डायरीको बारेमा सोध्नुभयो कि भएन? त्यो डायरी
अनि त्यो होइन भन्ने कुरा भयो। हामीले हिजो माननीय सांसद ज्ञानेन्द्र शाहीलाई सोद्धाखेरि उहाँले त्यो कुराहरू हामीलाई भन्नु भएन, रवि लामिछानेले भन्ने कुरा आयो बाहिर।
हजुर,
र विज्ञप्तिमा पनि प्रहरीले के भन्यो भने अलिकति समाजमा हाम्रो अनुसन्धानलाई नै प्रभावित पार्ने गरी बाहिर जुन भ्रमहरू छरिएका छन् यस्तो नगरिदिन हुन हामी विनम्र अनुरोध गर्छौँ भन्नुभएको छ। विधिको शासनमा त कतिपय कुराहरू भोलि अहिले रवि लामिछाने हुनुहुन्छ हिरासतमा भनौँ, न्यायिक हिरासतमा, भोलि अहिलेका सम्मानित प्रधानमन्त्री पनि पुग्न सक्नुहोला, प्रचण्ड पुग्न सक्नुहोला, शेरबहादुर देउवा पुग्न सक्नुहोला। यो त विधिको शासन हो नि त होइन? जसरी भ्रमहरू छरिरहेको छ यसले न्यायिक शासनलाई, न्यायिक प्रणालीलाई कतिको असर लाग्छ, कतिको असर पार्छ जस्तो लाग्छ यहाँलाई आफ्नो तपाईँको यो मानवाधिकारको सेक्टरमा काम गर्दै गर्दाखेरिको?
होइन, यसमा यस्तो छ, राज्य पनि यसमा इमान्दार हुनुपर्छ, प्रहरी प्रशासन पनि चुस्त दुरुस्त हुनुपर्छ। हाम्रै छिमेकी मुलुक भारतमा के छ भन्दाखेरि राजनीतिक हस्तक्षेप त्यहाँ ब्युरोक्रेट्समा, सुरक्षा निकायमा कहिल्यै हुँदैन। उनीहरूको पनि स्वतन्त्र भएको अहिले 76औं वर्षमा प्रवेश गरेको छ भारत स्वतन्त्र भएको। अब हामी लोकतन्त्रको कुरा गरिरहँदाखेरि हाम्रो पनि यहाँ कम्ती भएको छैन, 40 वर्ष नागिसकेको छ। हामी प्रजातन्त्रको अनुभव हामीसँग छ, 50 वर्षको अनुभव भनौँ। तर यो क्रममा चाहिँ के छ भने जुन किसिमबाट नेपालको राजनीति परिचालित भइरहेछ, राजनीतिक व्यक्तिहरूले जुन किसिमको ब्युरोक्रेट्स, सुरक्षा निकाय विभिन्न सेक्टरमा चाहिँ डाइरेक्ट हस्तक्षेप हुने सिस्टम अथवा त्यो परिपाटी बसालेको छ, त्यसले गर्दा नेपालको भविष्यमा चाहिँ एउटा नराम्रो त्यस्तो अनावश्यक अथवा एउटा नराम्रो कुरा चाहिँ राजनीतिक प्रति मान्छेको वितृष्णा हुने गरी राजनीतिक नेताहरूले, लिडरहरूले जुन किसिमको काम गरी देखाइराख्नु भएको छ त्यो त बाहिर पुरै न्याकेट छ। यहाँ कुनै कुरा लुकाउनु पर्ने आवश्यकतै छैन, किनभने अहिलेको जनता यति सचेत भइसकेको छ, उहाँहरूले तुरन्तै अनलाइन मिडियाहरूदेखि लिएर इलेक्ट्रिक टेलिभिजनदेखि लिएर पेपर मिडियादेखि लिएर हरेक क्षेत्रबाट सम्पर्कबाट हरेक कुराको हामीले प्रत्येक मिनेट मिनेटको न्युजहरू चाहिँ उहाँहरूले आफूले सम्प्रेषण मिडियाकर्मीहरूले गरेको सम्प्रेषणबाट उहाँहरूले जानकारी लिइरहेको छ पब्लिकले। यस्तो स्थितिमा के छ भने राज्यले जुन किसिमको कामहरू गर्नुपर्ने, डेमोक्रेटिक कन्ट्रीमा पाउने, बोल्न पाउने, हिँड्न पाउने, काम गर्न पाउने अधिकार, सामान्य नागरिकले उपयोग गर्ने मानव अधिकारलाई पनि कुण्ठित हुने गरी जुन किसिमको राज्य व्यवस्थाले काम गरेको छ त्यो चाहिँ साह्रै निन्दनीय नै देखिएको छ अहिलेको अवस्थामा।
होइन, रवि लामिछानेलाई हिरासतमा गरिएको दुर्व्यवहारको विषयमा धेरै चर्चा भयो र आधिकारिक निकायबाट, प्रहरी प्रशासनबाट चाहिँ के हो त खास कुरा, जनता चाहिँ त्यसको पर्खाइमा थिए। अब विज्ञप्ति बाहिर आइसकेपछि त अब हामीले राज्यका निकायलाई विश्वास गर्नुपर्ने त हुन्छ नि होइन? जे कुरा उनीहरूले भन्यो त्यसमा विश्वास गर्ने कि नगर्ने?
त्यसमा सत्यता कति छ भन्ने कुरा हुन्छ। राज्य एकजना व्यक्तिमाथि व्यक्तिलाई नै पूर्वाग्रह राखेर उहाँमाथि नै पूर्वाग्रही राज्य भएर त्यसरी काम गर्यो भने त्यसमा विश्वसनीयता कति रहन्छ भन्ने कुरा हो। त्यो पहेँलो हुँदैमा सबै 49 गोल्ड हुन सक्दैन, त्यसको परीक्षण गर्दाखेरि मात्रै त्यो चाहिँ 49 गोल्ड हो कि होइन भन्ने कुरा हुन्छ। र विज्ञप्ति आउँदैमा त्यो विज्ञप्ति अथवा सरकारले चाहिँ गरेको कुराहरू अथवा सरकारले सार्वजनिक गरेको विषयहरू चाहिँ त्यो नै सही हो भन्ने कुराहरू त भोलि प्रमाणको आधारमा हुन्छ।
फेरि यहाँ कतिपयलाई कस्तो अलिकति विश्वास गर्न गाह्रो कसरी भयो भने सर, एउटा सर्वाधिक चर्चामा रहेको, राजनीतिमा सर्वाधिक चर्चामा रहेको व्यक्तित्व, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, एउटा जबरजस्त पार्टीको सभापति जस्तो व्यक्तिलाई एउटा प्रहरीले रक्सी खाएर होइन उसको अगाडि वर्दी लगाएर चाहिँ उसलाई झर्याप झुरुप एउटा दुर्व्यवहार गर्न सक्छ, त्यो आँट हुन सक्छ भन्नुहोस् त?
होइन, निर्देशनको आधारमा उनीहरूले निर्देशन माथिको आफ्नो आदेशलाई चाहिँ चेन्ज अफ कमान्डको आदेशलाई चाहिँ पालना गर्नुपर्ने उहाँहरूको कर्तव्य हो।
त्यो आदेश चाहिँ कसले दियो? आइजिपीले
अब त्यो त सुरक्षाको जो प्रमुख हुन्छ उहाँ, अब त्यो तिन ठाउँबाटै हुनसक्छ।
कि गृह मन्त्रालयबाट गयो?
अब सुरक्षा निकायको प्रहरीबाट पनि हुनसक्छ, त्यो मन्त्रालयको प्रमुख व्यक्तिहरूबाट पनि हुनसक्छ र देशको सर्वोच्च सरकार प्रमुखबाट पनि हुनसक्छ निर्देशनको लागि।
जस्तो त्यो विज्ञप्तिमा उल्लेख गरियो नि सर, जस्तो शान्ति सुरक्षालाई मध्यनजर गर्दै, किनकि त्यही दिन बिहान करिब 40-45 जना मान्छे घाइते भएका छन्, टाउको फुटेको छ होइन, प्रहरीतिर पनि घाइते भएका छन्।
हजुर,
त्यो अवस्था भोलि उहाँलाई एयरपोर्ट लाँदै गर्दाखेरिको त्यो दृश्य फेरि आइदियो भने त शान्ति व्यवस्था खलबल हुन्छ होइन, अशान्ति हुन्छ, त्यहाँ तोडफोड होला, मान्छे घाइते होलान्। त्यसलाई दृष्टिगत गर्दै प्रहरीले त्यो गरेको चलाकीलाई त्यसलाई सामान्य रूपमा लिन सकिँदैन।
सकिँदैन। किन भन्दा सुरक्षा निकायको के काम त? त्यस्तो किसिमको स्थिति सिर्जना हुँदाखेरि त्यसलाई दङ्गा नियन्त्रण गर्न, त्यसलाई चाहिँ शान्तिपूर्वक त्यसलाई चाहिँ कसरी व्यवस्थित गरेर व्यक्तिलाई जुन ठाउँ पुर्याउनु पर्ने हो त्यो ठाउँसम्म सहज रूपमा लैजान सक्ने वातावरणको लागि उहाँहरूले देशले त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यस्तो कमान्डोहरूलाई लखौँ लाख करोडौँ मिलियन मिलियन खर्च गरेर ट्रेनिङ दिएको छ अपराधीलाई पक्राउ गर्नको लागि।
शान्तिपूर्ण रूपको बाटो प्रहरीले त तय गर्यो नि त। योभन्दा अगाडि म तपाईँलाई एउटा घटना स्मरण गराउँ। अफ्ताब आलमलाई अदालत लैजाँदै गर्दाखेरि प्रहरीले के गरेको थियो? यही गरेको थियो, किनकि मान्छे बाहिर उसका पनि सयौँ समर्थकहरू थिए, त्यहाँ झडप हुनसक्छ, मान्छे घाइते हुन सक्छन् भनेर प्रहरीले सेफ ल्यान्डिङ गरेर उसलाई अदालत लगिएको थियो। त्यही केस रवि लामिछानेमा आउँदाखेरि चाहिँ त्यो कसरी प्रतिशोध या गलत हुनसक्छ भन्ने मेरो जिज्ञासा हो।
होइन, त्यो राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ आम जनताले पनि के चाहिरहेछ भने यसमा
हो, यो कुरा तपाईँ जतिको व्यक्तिबाट चाहिँ यो कुरा आम जनतामा क्लियर होस् भन्ने चाहना हो कि आम मिडियाको पनि, किनभने यहाँ त जे भन्यो त्यही जनताले पत्याइदिने अवस्था आउँदाखेरि अहिले न्यायिक क्षेत्र होस्, चाहे प्रहरी प्रशासन होस्, चाहे इभन मिडिया किन नहोस्, एउटाले भनेको अर्कोले नपत्याइदिने यो अवस्था त आइरहेको छ नि सर, होइन र?
पक्कै हो। यसमा म के प्रष्ट रूपमा भनिदिन्छु भने यी सब कुरालाई कसरी हेर्ने भन्दाखेरि राज्यको जिम्मेवारी हो, जनताप्रति उत्तरदायी हुने, देशको जनताको मानवाधिकारको रक्षा गर्ने निकायहरू छ नि त, सुरक्षा निकायहरू छ, सरकार छ, सरकार प्रमुख हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ। यस्तो जिम्मेवार पदमा उहाँहरू विराजमान भएको बेलामा उहाँहरूले जनताको मन जित्ने गरी अथवा जनतालाई सुरक्षित हुने गरी एउटा व्यक्तिले अपराध गरेको छ भने उहाँ त अहिले अनुसन्धानमा मात्रै हो नि त, उहाँले अपराध गरेकै भनेर उहाँले स्वीकार गरेको अपराध छैन।
होइन, उहाँ अपराधी हुँदै होइन, त्यसमा सबै क्लियर छन्। उहाँ अपराधी हुँदै होइन, न्यायिक हिरासतमा हो, एउटा अनुसन्धानलाई सघाइरहनु भएको छ र उहाँलाई सबै जनताले एक खालको सहानुभूति उहाँप्रति छ, किनभने उहाँले अहिलेसम्म न कुनै मेडिकलमा भिआइपी रुम रोज्नु भएको छ, न मलाई म बिरामी भएँ म यहाँ बस्दिनँ भन्नुभएको छ। त्यसमा सबै जनताले चाहिँ उहाँलाई एउटा सहानुभूति दिइराख्नु भएको छ। म एउटा घटना यहाँनिर तपाईँलाई आजकै एउटा हट न्युजमा तपाईँलाई स्मरण गराइहालौँ। आज प्रधानमन्त्री झापा जाँदै गर्दाखेरि उहाँलाई कालो झन्डा देखाइयो, विरोध गरियो, चोर फटा देश के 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 भनियो। त्यस्तो अवस्थालाई मध्यनजर गर्दै जसरी रवि लामिछानेलाई चितवनबाट पोखरा ल्याइयो, त्यो घटनालाई प्रहरीले चाहिँ त्यो नहोस्, सम्भावित घटनाहरू नहुन् भनेर त्यो अपनाएको उपायलाई चाहिँ त्योलाई चाहिँ किन विभिन्न भ्रमहरू छरियो भन्ने कुरा हो कि?
यसमा म प्रष्ट रूपमा भनिदिन्छु, किनभने त्यो चितवनमा पनि विमानस्थल छ, सुरक्षाको जुन कार्यालय छ त्यहाँबाट आधी किलोमिटरमा पनि पर्दैन त्यो विमानस्थल भएको ठाउँ।
हजुर छ।
विमानस्थलको आफ्नै सुरक्षा व्यवस्था छ र त्यो त चितवन भनेको एउटा गाउँपालिका वडा कार्यालय भएको ठाउँ त होइन, त्यो त एउटा सदरमुकाम हो। त्यस्तो पर्यटकीय क्षेत्रमा सुरक्षाको निकायको चाहिँ तीन तीनवटा सुरक्षा कर्मीहरू त्यहाँ हुनुहुन्छ, जनपद, सशस्त्र र सेना। यस्तो ठाउँबाट त्यहाँ प्रहरी कार्यालयबाट एयरपोर्टसम्म लैजानलाई नै त्यति ठुलो उहाँहरूले चाहिँ प्लान गर्नुपर्ने भनेपछि विदेशी हाम्रो सरकार, विदेशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू नेपाल आउँदा उहाँहरूको सुरक्षा व्यवस्था कायम गर्न हाम्रो नेपालको सुरक्षा निकाय पछि छ, कति छ?
भनेपछि चितवनका जनता देखेर प्रहरी डराएको हो तपाईँले भन्न खोज्नुभयो कि जोखिम मोल्न नचाहेको हो?
होइन, त्यसरी होइन, त्यो डराएको होइन, जोखिमै होइन यो कुरा। एकजना व्यक्तिलाई
होइन, त्यो भिडलाई नियन्त्रण गरेर रवि लामिछानेलाई एयरपोर्ट पुर्याउनु थियो नि त, त्यो अवस्थालाई किन फेस गरौँ, त्योभन्दा त यताबाट जाउँ भनेर त्यो सोचेको हो प्रहरीले, त्यो पनि होइन।
होइन, त्यो हुन सक्दैन, कदापि हुँदैन। किनभने मानवाधिकारको हिसाबबाट उहाँलाई मध्यरातमै त्यसरी एक ठाउँबाट, एक जिल्लाबाट अर्को जिल्लामा लैजानु पर्ने त्यस्तो उहाँ त जघन्य अपराधी त होइन।
फेरि न्यायिक हिरासतको कानुनले चाहिँ के भन्दो रहेछ भने पक्राउ गर्दाखेरि सूर्य उदय र सूर्यास्तको समयमा पक्राउ गर्नु पर्दो रहेछ। यदि अन्डर इन्भेस्टिगेसन रहेको व्यक्तिलाई चाहिँ राति दिन नभनिँदो रहेछ कि त्यो हुँदाखेरि त प्रहरीले त्यही भनेर विज्ञप्ति पनि निकाल्यो, त्यसरी चाहिँ लान मिल्छ, उहाँलाई कुटपिट गरिएको होइन, अपहरण गरिएको होइन, त्यसरी पो प्रहरीले आफ्नो कुराहरू बाहिर स्पष्टीकरण दियो।
होइन। यसमा मैले के देखेको छु भने मध्यरातमा कुनै पनि ड्राइभिङ गर्ने मान्छेलाई जस्तो सुकै ऊ एकदम तन्दुरुस्त अवस्थामा मेडिकल डक्टरले चाहिँ उहाँले रातभरि ड्राइभ गरे पनि कुनै आपत्ति छैन भनेर रिकमेन्ड नगर्दासम्म, किनभने ऊ त मानवीय उसमा छ नि त, किनभने त्यो राति आँखा एक मिनट भए पनि झिपिक्क हुन्छ, गरिनु पर्छ, त्यो पनि नगरिकन लगिएको छ।
लानु नपर्ने हो, लानै पर्ने भए पनि उहाँको मेडिकल जाँच गरिनु पर्थ्यो भन्ने हो। ओके।
र त्यति ठाउँमा पुर्याउनलाई त्यस्तो आपत्ति मान्नुपर्ने कुरा होइन, किनभने भोलिपल्ट बिहानको फ्लाइटमा उहाँलाई एयरपोर्टबाटै लैजाँदा पनि हुन्छ। यहाँ त्यसो भए त विदेशी सरकार प्रमुख, विदेशको देशको राजाहरू यहाँ भ्रमणमा आइरहेको बेलामा त्यहाँ सुरक्षा निकायको लागि ओहो त्यहाँ त भिड आउँछ, त्यत्रो मान्छेलाई हेर्न भेट्न अथवा उहाँलाई चाहिँ कस्तो मान्छे हुनुहुँदो रहेछ भनेर मान्छेले अवलोकन सामान्यमा गर्नलाई भनेर हजारौँ लाखौँ मान्छे आउँछ नि त सडकमा। त्यति बेला सेना अथवा प्रहरी अथवा सुरक्षा निकायले त्यो नियन्त्रण नगर्ने हो भने त्योभन्दा त हाम्रो रवि लामिछानेजी त एउटा पार्टीको नेता मात्रै हो नि त, उहाँ त्यस्तो अन्तर्राष्ट्रिय कुख्यात अपराधी पनि होइन।
होइन,
भनेपछि उहाँलाई त्यत्रो डर राज्य नै तर्सित भएर एकदम उहाँलाई रातारात नलगो भने यहाँ देशमा चाहिँ अर्कै किसिमको माहौल हुन्छ भनेर यत्रो सत्ता परिवर्तन हुँदाखेरि आकाशै खसिहाल्छ भनेर होइन।
आकाशै खसिहाल्छ भन्ने पनि थिएन। ओके,
यहाँ त के भने अहिले यहाँले भने जस्तै मिडियाले यति राम्रो प्रश्न सोध्नुभयो कि देशको प्रधानमन्त्री आफ्नो गृह जिल्ला जाँदाखेरि उहाँलाई कालो झन्डा परेका छन् अनि त्यहाँ चाहिँ विरोध हुनु भनेको यो चाहिँ एकदम शर्मनाक कुरा हो, लाजमर्दो कुरा हो नेपालको लागि।
हेर्नुहोस् त, त्यहाँ पनि राजसभा कार्यकर्ताहरू पक्राउ परेका छन्।
किनभने देशको प्रधानमन्त्री आफ्नो गृह जिल्ला जाँदा कालो झन्डा देखाएर मुर्दाबादको नारा लगाउनु यो चाहिँ साह्रै अपमानजनक कुरा हो।
देश छोड भन्नु
उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो कुरालाई मनोनयन गरेर मैले जनताको मन जित्ने काम धेरै गरेँ कि अथवा मैले जनताको मन नजित्ने काम गरेँ अथवा मैले देशको हितमा धेरै काम गर्न सफल भएँ या भइनँ भनेर उहाँले आफैले सोच्नुपर्ने बेला भएको छ।
सोच्नुपर्ने बेला भयो होइन? ओके सर, म एउटा अर्को प्रश्न जोडिहालौँ यहीँनिर, त्यो तपाईँसँगै पनि सम्बन्धित छ। जस्तो आज रासोपाले राष्ट्रिय मानवाधिकार आयोगमा त्यही विषयलाई लिएर आफ्ना सभापतिमाथि दुर्व्यवहार भयो कस्टडीमा भनेर उजुरी हालेको अवस्था छ, त्यो कसरी अगाडि बढ्छ अब, के भन्छ यहाँको अनुभवले?
होइन, म त्यहाँ जाँदा पनि मैले पोखरा जिल्ला प्रहरी कार्यालयमा मान्य रवि लामिछानेज्यूलाई भेटेको बेलामा कुरा गर्दै त्यसपछि मेरो उहाँसँग कुरा गरेपछि म बाहिर निस्किने क्रममा राष्ट्रिय मानवअधिकार आयोगको पश्चिमाञ्चल पोखराको चाहिँ मानवअधिकार त्यहाँको कर्मीहरू आएर उहाँलाई भेट्ने क्रममा हुनुहुन्थ्यो। तर त्यही निवेदन दिएको आधारमा नै उहाँहरूलाई निर्देशन भएर उहाँहरू आएर त्यहाँ बुझ्ने क्रम गर्नुभएको जस्तो मलाई लाग्छ र उहाँहरूले बुझेको होला यथार्थ कुराहरू के के छ भनेर। तर मिडियामा
होइन, अब आयोगले चाहिँ कुनै छानबिन समिति गठन गरेर प्रहरीसँग बयान लिने कुरा, रवि लामिछानेसँग बयान लिने कुरा, त्यसपछि चाहिँ सरकारले एक खालको निर्देशन दिने कुरा हुन्छ कि या के हुन्छ, मैले त्यो जान्न खोजेँ।
हुनुपर्ने चाहिँ त्यो हो। वास्तविक के छ भने देशमा ल एन्ड अर्डर र विधिको शासन हुने हो भने कसैले स्वेच्छाले कसैलाई के गर भनेर गरिने, घरमा बाख्रा कुखुरा पालेर खान मन लागेको बेलामा खोरबाट निकालेर ल्याएर खाने जस्तो चिज होइन राज्य भनेको चिज। राज्य भनेको एउटा नियम कानुनमा चल्ने, एउटा विधिको शासन भएको एउटा देश हो नि।
हो हो,
त्यो व्यक्तिगत हाउस होइन, त्यो फार्म हाउस होइन कि त्यहाँ जति बेर जे मन लाग्यो गरेर नाच्ने गाउने हिँड्ने मन परी गर्ने अनि बस्ने ठाउँ होइन, त्यो फार्म हाउस होइन देश भनेको।
भनेपछि अब आयोग मार्फत सरकारलाई एक खालको प्रेसर पुग्छ होइन, जान्छ होइन? अब उजुरी परिसकेपछि त आयोगले कारबाही गर्नु पर्यो त्यसमा।
उहाँहरूले इमान्दारिता साथ काम गर्नुभयो भने यसले एउटा ठुलो राजनीतिकमा अथवा यो मानवाधिकारको क्षेत्रमा चाहिँ राष्ट्रिय मानवाधिकारले अहम भूमिका निर्वाह गर्ने मौका पनि छ र त्यो कुरामा चाहिँ उहाँहरू निडर भएर आफ्नो क्षेत्राधिकारभित्र रहेर उहाँहरूले मानवाधिकारको जिम्मेवारीमा चाहिँ गर्नुपर्ने कर्तव्य एउटा नागरिकप्रति गर्ने व्यवहार, त्यो रविजी होस् या एउटा भुइँ मान्छे होस् या जोसुकै होस्, त्यहाँ गरिब धनी ठुलो मान्छे बिग हाउसमा बस्ने, फार्म हाउसमा बस्ने, एकदम महलमा बस्ने भनेर त्यो गरिने व्यवहार होइन। मानवता भनेको त्यस्तो चिज हो, सबैको लागि इक्वेल हुन्छ। र यहाँ हाम्रो देशमा हुने लिडरहरू अथवा राजनीतिक गर्ने प्रकाण्ड विद्वानहरू उहाँहरू देशलाई आमूल परिवर्तन गर्ने, सिङ्गापुर जस्तो बनाउन सक्ने, हाम्रो त्यहाँको प्रधानमन्त्री जस्तो त सोच भएको त पक्कै हुनुहुन्न होला, तर विचार त राख्नुभएको होला उहाँहरूले। तर यस्तो क्रममा के छ भने मुलुकको लागि भनेर उहाँहरूले देश विदेश संसारभरि भ्रमण गर्दाखेरि त्यो देश कसरी 10 वर्ष 15 वर्षभित्रमा कायापलट भएको छ भनेर देखेर आइसकेपछि हजुर
भनेपछि यो आयोगको उजुरीले नि सर, आयोगको उजुरीले सरकारलाई केही न केही असर त पार्छ नि होइन? जस्तो जुन खालको कुराहरू बाहिर आए, विज्ञप्ति पनि आयो होइन, तपाईँहरू जस्तो रवि लामिछानेलाई हिरासतमा भेटेर आउनेहरूले पनि जो कुराहरू भनिरहनु भएको छ, यसले एक खालको प्रेसर क्रिएट त गर्छ नि होइन सरकारलाई?
त्यो गर्नुपर्ने हो। त्यो सम्बन्धित निकायमा हुने व्यक्तिहरूमा त्यो कुन क्षमताको हुनुहुन्छ त्यो कुरा हुन्छ भने सेनामा लड्न जाने मान्छेलाई लेटेस्ट वेपन्स LMG हतियार दिए पनि ऊ चाहिँ कमजोर अपाङ्ग छ भने ऊ लडाइँ भिड्न सक्दैन नि, काम छैन।
हात बाँधेर दियो भने काम छैन होइन?
त्यस्तै हो।
ओके, जुन आज म्याद थप गरियो रवि लामिछानेको, यो छैटौँ पटक हो, मलाई लाग्छ 4 दिनको म्याद थप भएको छ, यसलाई सरले कसरी लिनुहुन्छ?
यसमा के देखिएको छ भने अहिलेको म्याद थपको आधारमा चाहिँ अदालतले पनि उहाँलाई चाँडोभन्दा चाँडो यसमा के भएको हो भनेर त्यो प्रमाणहरूको आधारमा प्रहरीले प्रतिवेदन चाँडोभन्दा चाँडो बुझाइदिँदा दिएको खण्डमा उहाँ दोषी वा निर्दोष भनेर दुइटै कुराको जवाफ एकदम चाँडो आउन सक्ने स्थिति छ।
फेरि एउटा कुरा के इन्क्लुड भएको रहेछ भने त्यो आदेशमा चाहिँ उहाँको मानव अधिकारको रक्षा गरियोस् भन्ने कुरा पनि त्यो आदेशमा म्याद थप गर्दै गर्दाखेरि त्यो इन्क्लुड भएको देखिन्छ। भनेपछि यहाँ जस्तो व्यक्तित्वले जुन आवाज उठाइरहनु भएको छ, जुन मिडियाले आवाज उठाइरहेको छ कि रवि लामिछानेमाथि जसरी न्यायिक हिरासतमा हुनुहुन्छ, निष्पक्ष साथ उहाँलाई ससम्मान व्यवहार गरियोस् र दुर्व्यवहार नगरियोस् भन्ने कुरा थियो, त्यो पनि जोस अदालतसम्म त्यो आवाज पुग्यो भन्ने हो।
पक्कै हो। किन भन्दा होइन, उहाँको पनि मानवाधिकारको रक्षा हुनु पर्यो। यो देशमा के छ भने भुइँ मान्छेदेखि लिएर गरिब दुखी जनता सबैको मानवाधिकार छ। यहाँ पूर्व राजा भनेर भनिन्छ, डाक्टर भनेको कहिल्यै पूर्व हुँदैन, राजा भनेको पनि कहिल्यै पूर्व हुँदैन। हिजो राजाको विरोधमा चाहिँ
होइन, त्यो छुट्टै बहसको विषय भयो, त्यो छुट्टै बहस गरौँला हामी। अनि मैले जोड्न खोजिरहेको थिएँ, तपाईँहरू सबैको जुन आवाज आयो भनौँ, बाहिर आम जनताहरूले बोले, समर्थकहरूले भनिरहेका छन्, जस्तो पछिल्लो समय तपाईँहरू गइसकेपछि आज मात्रै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मन्त्री जनार्दन शर्माले पनि भेट्नुभयो रवि लामिछानेलाई, त्योभन्दा अगाडि डाक्टर बाबुराम भट्टराईले भेट्नुभयो पूर्व प्रधानमन्त्रीले।
हजुर हजुर
यसरी चाहिँ उच्च तहका राजनीतिज्ञहरूले पनि भेट्दाखेरि यो अलिकति पोलिटिकली हामी एङ्गलबाट पनि कुरा गरौँ, यो केही न केही राजनीतिक खिचडी पनि पाकिरहेको हो
हजुर पक्कै हो, पक्कै हो। किनभने कुनै पनि नेताहरूलाई अघि यहाँले भने जस्तै के छ भन्दाखेरि यहाँ भोलि प्रहरी हिरासतमा जाने कुरामा जो पनि जान सक्छ, उहाँहरूले क्राइम गरेको ठहरियो भने। हिजो बङ्गलादेशमा पनि 2/3 सरकार थियो, तर विद्यार्थीहरूको आन्दोलनको क्रममा चाहिँ त्यहाँको अपदस्थ भएर भाग्न, उहाँको ज्यान बचाउनको लागि भारतको शरणमा उहाँ आउनु पर्यो।
थियो।
उहाँकोमा पनि त 2/3 सरकार थियो नि त बङ्गलादेशमा पनि।
मैले यो कतातिर सङ्केत गर्न खोजेको भने कुनै नयाँ कोलिसन, नयाँ कुनै सत्ता गठबन्धन बन्ने नयाँ कुनै त्यो कहीँ सङ्केत हो भन्न खोजेको मैले।
त्यो पनि हुनसक्छ। यस्तै
किनभने चाइनाबाट फर्किसकेपछि एक खालको सत्ताधारी दल कङ्ग्रेस र एमालेको बिचमा केही मनमुटाव आयो भनिरहेका छन्, त्यसपछि यो राजनीतिक भेटघाट भइरहेको छ भनेपछि केही न केही खिचडी केही न केही भइरहेको छ भन्ने हो।
पक्कै हो, पक्कै हो।
जस्तो तपाईँले हिजो एउटा पोखरा जिल्ला प्रहरी कार्यालयमा एउटा अभिव्यक्ति बोल्नु भएको थियो, त्यो अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। यदि रवि लामिछानेले माथि यस्तै ज्यादती भयो भने या मानव अधिकार उल्लङ्घन भयो भने हामी हाइकोर्टमा अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ भन्ने कुरा जोड्नु भएको थियो, त्यो के सन्दर्भमा भन्नुभएको थियो, अलिकति जानकारी गराइदिनु।
होइन, यसमा यस्तो छ, उहाँ मानव अधिकार भनेको सबैको लागि, नागरिकको लागि बराबरी हो। विश्वभरिमा मानव अधिकारको एउटै ऊ छ, संयुक्त राष्ट्रसङ्घले प्रतिपादित गरेको उसमा। त्यस्तो स्थितिमा के छ भने एउटा देशको जिम्मेवार पदमा बसेर राजनीतिक दलको एउटा लिडरलाई चाहिँ यो किसिमको मिसबिहेभ अथवा उहाँलाई चाहिँ मानव अधिकार उल्लङ्घन, चरम उल्लङ्घन गरेर जुन काम गर्ने काम राज्यले गरेको छ त्यो चाहिँ एकदम निन्दनीय छ। र त्यो क्रममा यदि यहाँ नेपालबाट मात्रै नेपालमा भएका विभिन्न निकायले नागरिक अभियन्तादेखि लिएर मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोग, अरू अरू धेरै कुराहरू छ यहाँ। अब यो त नेपाल एउटा गाउँ मात्रै होइन, यो त देश हो, यो युनाइटेड नेसनसँग आबद्ध भएको देश हो नि त यो त। त्यसले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घसँग आबद्ध भएको मुलुकले आफ्नो मनपरी गर्न उहाँलाई चाहिँ हिटलर जन्माउन यहाँ नेपालमा त, नेपाल मात्रै त छैन। त्यसो भएर यहाँ हिटलरी शासन चल्न सक्ने स्थिति अहिले छैन, यो गणतन्त्र हो।
भनेपछि सरले चाहिँ त्यो ह्युमन राइटको एङ्गलबाट चाहिँ इन्टरनेसनल कोर्टमा जान सकिन्छ भन्नुभएको हो कि या उहाँलाई लागेको जुन आरोप छ सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, के हो त्यो खास
हो होइन, त्यो होइन, त्यो त उहाँलाई जुन अमानवीय व्यवहार गरियो, मानवाधिकार उल्लङ्घन भयो उहाँको माथि, त्यसमा चाहिँ अन्तर्राष्ट्रिय अदालतमा हामी यो मुद्दा लिएर जान सक्छौँ भन्ने कुरामा हामी गम्भीर छौँ।
त्यो विषयमा चाहिँ भन्नुभएको?
त्यो जान सक्ने सम्भावना के कतिको रहन्छ?
धेरै छ, धेरै छ, पक्कै हुन्छ त्यो कुरा। किनभने यस्तै ज्यादतीको स्थिति हुँदै गयो भने भोलि गएर अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा पुग्छ।
रवि लामिछानेको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा जान सक्छ होइन? त्यसो भए मानव अधिकार कर्मीबाट
बाट।
हस्, धन्यवाद।
यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहेँ।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।